यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। यति धेरै बिलबुकहरू, लाइसेन्स, नागरिकता अस्ति चितवनको आन्दोलनमा फेला परेको हाम्रो अफिससम्म आइपुगेको छ। यति धेरै बिलबुक छ, म बिलबुक भन्दा भन्दै लाग्छ होला मलाई 1 घन्टा। यो बिलबुक हेर्नुहोस् त, बिलबुक को को बिलबुक होला, नागरिकता, लाइसेन्स लगायत धेरै सामग्रीहरू अहिले हाम्रो अफिसमा आइपुगेको छ। यो कसको हो, सम्बन्धित व्यक्ति सम्पर्कमा आएर आफ्नो सामानहरू लग्नु होला। म पालै पालो यो बिलबुक को को हो म नाम भन्दिनेछु, एकदमै ध्यान दिएर सुन्नु होला है त। म भन्दैछु यो बिलबुक छ, एउटा बिलबुक छ यहाँ चाहिँ, यो यसमा चाहिँ नामै लेखेको छैन, तर यसको अब गाडी नम्बर मात्रै भनिदिन्छु है त। बा 81 प 13092, 1309 नम्बरको, यसलाई फेरि अञ्चलीकरण गरेर ना 53 प 9494 बनाइएको रहेछ पहिलाको हो। अहिले बागमती प्रदेश 1309 नम्बरको यो स्कुटरको बिलबुक हाम्रो अफिसमा छ है। सम्पर्कमा आएर लग्न आग्रह गर्छु। एउटा यो भयो। यसपछि अर्को बिलबुक हेर्दैछु। यो सानिमा ब्याङ्कको नाममा छ, तर यो चाहिँ बिलबुकको लेखिएको छ प्रदेश 2 03 001 ख 3796 नम्बरको टिप्परवालाको, यो टिप्परको हो है, टिप्परको बिलबुक यहाँ आइपुगेको छ। यसै गरी अर्को आइपुगेको छ बा 21 च 1803 को चाहिँ स्मृति ट्रेडिङ प्रणाली लेखिएको छ, सवारी धनीको नाम चाहिँ, तर यो नोबेल ब्याङ्कको नाममा छ। यो चाहिँ यो बिलबुक पनि हाम्रो अफिसमा आइपुगेको छ है। यसै गरी कल्पना देवी कार्कीको नागरिकता आइपुगेको छ है, कल्पना देवी कार्कीको नागरिकता आइपुगेको छ। म यो प्रत्येकले यो भिडियो हेर्दै गर्दा सेयर गरिदिन आग्रह गर्छु। उत्सव घलेको नागरिकता आइपुगेको छ, तनहुँ निवासी उत्सव घलेको नागरिकता छ। यसै गरी भैरव बहादुर थापा सरको ड्राइभिङ लाइसेन्स छ। अर्को लाइसेन्स आइपुगेको छ मेरो उसमा, रत्नप्रसाद देवकोटा होइन, अर्को है रमेश कुमार नामको चाहिँ यो लाइसेन्स आइपुगेको छ। यसै गरी बागमती प्रदेश 03001 ख 2580 नम्बरको यो भाडामा चल्ने बसको चाहिँ यो हाम्रो बिलबुक आइपुगेको छ, आउनु होला सम्पर्कमा। यसै गरी करण सिन्जाली मगर, रत्नगर नगरपालिका 11 निवासी करण सिन्जाली मगरको बिलबुक आइपुगेको छ। यसै गरी ना 58 प 715 नम्बरको यो चाहिँ बाइकको हो, यो केशव बहादुर थापा सर, यसको फेरि अर्को नाममा गएको रहेछ विजय कुमार रिमाल, जो रत्नगर नगरपालिका 7 निवासी हुनुहुन्छ, उहाँको डकुमेन्ट आइपुगेको छ। यसै गरी रोहित गुरुङको नामका डकुमेन्टहरू छन् है, रोहित गुरुङको नामको डकुमेन्टहरू यहाँ छन्। अर्को बिलबुक कसको नामको छ म हेर्दैछु। यो चाहिँ छ हाम्रो कृष्ण प्रसाद पाण्डे, भरतपुर महानगरपालिका 3 निवासी कृष्ण प्रसाद पाण्डेको बिलबुक आइपुगेको छ। यसै गरी सञ्जीव पन्त शुक्रनगर 2 चितवन निवासी हुनुहुन्छ, उहाँको बिलबुक आइपुगेको छ। यसै गरी मङ्गलपुर 4 निवासी वीरेन्द्र बहादुर मगरको लाइसेन्स छ। सञ्जय विकको नागरिकता छ, तर यसलाई फोटोकपी गर्नुभयो उहाँले पक्कै पनि। नारायण बहादुर भण्डारीको नामको नागरिकता छ। रोज मोहम्मद मियाको नागरिकता छ, सम्पर्कमा यो केही पनि छैन यसमा। वीरबहादुर कुमालको चाहिँ यो चाहिँ लाइसेन्सको छ, वीरबहादुर कुमाल। यसै गरी अर्को छ बागमती प्रदेश 03004 04 प 4740 नम्बरको बिलबुक आइपुगेको छ। यसै गरी बागमती 43 प बा 43 प 9353 नम्बरको चाहिँ सागर मणि श्रेष्ठको बिलबुक आइपुगेको छ, नातिनु होला एकछिन। यसै गरी बा 21 छ 371 नम्बरको यो चाहिँ कारको बिलबुक आइपुगेको छ। यसै गरी आशीर्वाद बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेको राजकुमार बुढाथोकीको यो बाइकको आइपुगेको छ हामीसँग बिलबुक। यसै गरी माछापुच्छ्रे ब्याङ्कको नाममा रहेको छ एउटा बाइक बा 13 छ 175 नम्बरको बाइकको आएको छ। यसै गरी लाइसेन्स छ रामजी लामा तामाङको, बाटो इजाजत पत्र भनेर छ यो चाहिँ ना 6 ना 2 ह 4149 नम्बरको उसको छ।
अनि ना 5 ख 6118 नम्बरको चाहिँ यो चाहिँ बिलबुक आइपुगेको छ। अब हजुर आफैले छुट्याउनु होला यसमा चाहिँ। अब म यसकै लक्ष्मण गुरुङको नामको चाहिँ बिलबुक छ। यसै गरी जीवराम महत्त्वको बिलबुक छ। शुक्रबहादुर विकको बिलबुक आइपुगेको छ, शुक्रबहादुर विक। यसै गरी अर्को हुन्डाई बा 19 छ 6298 नम्बरको बिलबुक छ। यसै गरी लो 48 प 4758 नम्बरको मोटरसाइकलको बिलबुक छ। बा 41 प 5559 नम्बरको बाइकको बिलबुक छ। यसै गरी प्रवित कुमार भारीको बुटोल 9 निवासी हुनुहुन्छ, उहाँको बिलबुक छ। पासपोर्ट पनि छ एकजना कसैको। उदय नन्द भट्टको चाहिँ पासपोर्ट पनि छ। अभिषा इन्टरप्राइजेस भरतपुर 20 चनौली बजारको छ। आरडी अटो लिङ्क भरतपुर चितवनको बिलबुक आइपुगेको छ। यसै गरी लक्ष्मी महतको नामको चाहिँ बिलबुक छ। यसै गरी बितिसा श्रेष्ठको नामको नागरिकता छ। यसै गरी सुजन थापा मगरको नागरिकता सहित सामान छ। यसै राजेश श्रेष्ठको लाइसेन्स छ। कृष्ण प्रसाद घिमिरेको लाइसेन्स छ। सुजन थापाको लाइसेन्स छ। यो चाहिँ नाम मेटिया छ है। अनि सुशान्त कुमारको यो चाहिँ परीक्षणकालीन सवारी चालक अनुमति पत्र छ, लाइसेन्सै हो। यसै गरी विशाल पाण्डेको लाइसेन्स छ। अझै धेरै छ है सामान, नआत्तिनु होला एकछिन। यसै गरी अर्को छ ना 7 ख 3047 नम्बरको बिलबुक छ। यसै गरी बा प्रदेश 203001 ख 6593 नम्बरको बिलबुक छ। यसै गरी अर्को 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 के छ यहाँ, क्लियरै छैन यसको। ध 1 प धौलागिरी होला यो, ध 1 प 2481 नम्बरको छ। यसै गरी छ अर्को सदाखर तिमिलसिना पट्यानी 4 चितवन निवासी, उहाँको बिलबुक छ। यसै गरी अर्को छ महेश प्रधानको बिलबुक छ। यसै सुजन तामाङको बिलबुक छ। यसै सौगात पौडेलको बिलबुक छ। यसै राहुल कुमार सिंहको लाइसेन्स छ। प्रदेश 203002 प 7429 नम्बरको स्कुटरको बिलबुक छ। यसै गरी से 1 प 148 नम्बरको बिलबुक छ। ल यिनै नै हो, अरू त यो लाइसेन्सको हो, यसको विषयमा त परेन। अर्को एउटा नागरिकता छ, जीवन लामाको नागरिकता छ। सम्भवतः यो चाहिँ मैले बुझ्नेछु, यो ट्राफिक कार्यालयबाटै आएको हो कि हुनसक्छ जस्तो लाग्यो मलाई, के हो। जे होस् आन्दोलनको क्रममा केही मान्छेहरूले भेट्टाएर, अब कहाँबाट भेट्टाउनु भयो उहाँहरू जान्ने कुरा हो, तर भेट्टाएर ल्याएर हाम्रो अफिसमा बुझाइदिनु भएको छ। यी सबै डकुमेन्टहरू छन्, कोही कसैको हो भने सम्पर्कमा आएर लग्नु होला। हजुरहरू हाम्रो अफिसमा सम्पर्क गरेर आफ्नो सामान लग्न सक्नुहुनेछ। यो मासे तत्काल सबैसम्म प्रवाह होस्। नमस्कार।